2026 को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा रक्षा गरून्। अङ्ग्रेजी वर्ष 2026 को म आज मकर राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, सिङ्गल हुनेहरूका लागि राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहेको छ, छोड बिछोड, यहाँ प्रेम मिलन, विवाह आदि सन्तान प्राप्तिका लागि कस्तो रहेको छ, हनीमुन, डेटिङ, यात्राहरू तपाईँका लागि के कस्ता रहेका छन्, समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा जोडिसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। आज हामी मकर राशिको बारेमा चर्चा गर्नेछौँ। मकर राशिका व्यक्तिहरूका लागि 2026 को लागि निकै उत्कृष्ट प्रेम जीवनका लागि निकै जिम्मेवार ग्रह शुक्रले यो वर्ष अधिकांश तपाईलाई राम्रो फलको प्रदान गर्नेछन्, अनुकूल परिणाम दिनेछन्। फलस्वरूप तपाईको आफ्नो प्रेम जीवन दुवै पक्षमा शुभ परिणाम, लग्जरी लाइफ, रोमान्स, रोमान्टिक, सन्तान प्राप्ति, बृहस्पति वर्षभरि बलियो स्थिति नहुन त सक्छन्, बीचमा परिवर्तन हुन सक्छ राशिको। फेरि पनि तपाईको 2 जुनदेखि 31 अक्टोबरको जीवनमा निकै मधुर सम्बन्ध रहनेछ। धेरैजसो तपाईको लागि ग्रहहरूको प्रेमको समर्थन गर्नेछन् र औसत रूपमा 30 वर्षपछि यता नै तपाईको जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ निकै शुभ रहनेछ र शनिको कृपा आशीर्वादले प्रेम जीवनमा मिठो फलस्वरूप तपाईको आफ्नो जीवनमा आनन्द लिन सक्नुहुन्छ। प्रेम जीवनमा इमान्दारिता तपाईको अत्यन्त शुभ छ। एकअर्काप्रतिको प्रतिबन्ध कमी नहोस्, यसमा चाहिँ सम्बन्धलाई राम्रो बनाइराख्नु एकदमै राम्रो हुनेछ। यो वर्ष 2026मा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अत्यन्त राम्रो देखिएको छ। प्रेम जीवनका लागि हामीले समग्रमा हेर्ने हो भने यदि मकर राशि हुनुहुन्छ भने मकर राशिको व्यक्तिहरूका लागि यो वर्ष सबै कुराहरू पूर्ण रूपमा परिवर्तन हुनेछ। मकर राशिका लागि प्रेम जीवन, वैवाहिक जीवनका मामिलामा आशाजनक सम्बन्ध पाउन सक्नुहुन्छ, जुन तपाईले कल्पना गरे भन्दा फरक, सपना सोचे भन्दा फरक, किनकि सम्बन्धहरू धेरै उतार चढाव त मानिसका जीवनमा आउँछन्, मानव जीवन हो र तर यो वर्ष तपाईको प्रेम, समझदारी, सन्तुलन गहिराई पनि हुन सक्छ। यस वर्षले तपाईलाई आफ्नो सम्बन्धमा न्यानोपन, नयाँपन प्रदान गर्नेछ र आफ्नो रोमान्स, रोमान्टिक जीवनलाई सुधार गर्नमा कडा परिश्रम गर्छ। वर्षको सुरुवात यो महिना मकर राशिका व्यक्तिलाई राशिको प्रेम सम्बन्धमा केही जटिल कामुकता बनाउन सक्छ। जनवरी फरवरी महिना तपाईको प्रेम सम्बन्धमा इच्छाको भावना बलियो बनाउनेछ। आफ्नो इच्छाहरू खुलेर व्यक्त गर्न चाहनुहुन्छ भने यो समय तपाईका लागि व्यवहारमा धेरै नै रोमान्स, रोमान्टिक पार्टनर बीचमा सम्बन्धलाई बलियो बनाउने काम गर्नेछ। अप्रेलदेखि जुनसम्ममा तपाईका पारिवारिक सदस्य बीचमा सद्भाव र सहयोगहरू जसले गर्दा तपाईको पारिवारिक वातावरण सिर्जना गर्न सक्छ। यस समयमा अहिले तपाईले आफ्नो पार्टनर परिवारसँग क्षणहरू बिताउने प्रयास गर्नुहुनेछ, जसले तपाईको सम्बन्धलाई बलियो थप प्रयास गर्नेछ र तपाईको प्रियजनसँग भएको पनि असमयत समाधान हुन सक्छ। र यस समयमा केही आफन्तजनसँग या अरूसँग सम्पर्कमा रहनु, सामाजिक अन्तर्क्रिया, नजिक सम्बन्ध बनाउन, यद्यपि तपाईँले यो समयमा समय परिवर्तन गर्न सक्ने, अचानक अस्थिरताहरू ल्याउन सक्छ। त्यसैले तपाईले अरूमाथि धेरै भर पर्नु हुँदैन। यो यदि तपाईले लामो समयदेखि पार्टनर बीचमा मौन हुनुहुन्छ भने यो समय तपाईले खुलेर कुराहरू सेयर गर्न सक्ने, राख्न सक्ने अवसरहरू प्रदान गर्नेछ। यस राशिका व्यक्तिहरूका लागि यो शुभ देखिन्छ। अगस्टमा सम्म प्रेम, पारिवारिक जीवन, सद्भाव, शान्तिको कायम गर्ने ग्रहको योगहरू छ। यस समयमा पारिवारिक सम्बन्धमा भित्र राम्रो समझदारी वातावरणको विकास हुनेछ, जसले गर्दा सकारात्मक ऊर्जाहरू ल्याउनेछ। तपाईँको पार्टनरसँगको कुराकानी जारी रहनेछ र तपाईँ आफ्नो पारिवारिक समझदारी, सम्मान बलियो बनाउनेछ, जसले गर्दा तपाईँको सम्बन्धमा केही स्थिरता, सन्तुलन ल्याउने देखिन्छ। यदि तपाईँ आफ्नो सम्बन्धमा धेरै नै तनाव महसुस गरिरहनु भएको छ भने त्यो तनाव कम गर्ने तपाईको प्रेम सम्बन्धलाई मधुर गर्नेछ र यस समयमा तपाईको लागि निकै शुभ देखिन्छ। तपाईको प्रेम सम्बन्धमा नयाँ मोड लिन सक्छ, जहाँ तपाईँ आफ्नो पार्टनरसँग विषय भविष्यका योजनाहरू छलफल गर्ने सँगसँगै तपाईको सम्बन्धलाई अर्को स्तरमा लैजान सक्ने योगहरू छन् र त्यस्तै एक अर्काको परिवारलाई भेट्ने प्रस्ताव राख्न सक्ने, तपाईको भविष्यको ठूलो योजनाहरू बनाउने योग छन्। र सेप्टेम्बर अक्टोबर मकर राशिका व्यक्तिलाई प्रेम जीवनका लागि सबैभन्दा विशेष रोमान्टिक अवधि हुनेछ। यस समयमा तपाईको प्रेम जीवन चरम सीमामा हुनेछ र आफ्नो पार्टनर बीचसँग अत्यन्तै खुसी सन्तुष्टि महसुस गरेर विशेष गरी अक्टोबरले तपाईको सम्बन्धलाई नयाँ ऊर्जा, प्रेम भरिपूर्ण नयाँ दिशा, नयाँ मार्गदर्शन, तपाईलाई कसैलाई माया गर्नुहुन्छ भने यो समयमा भावनात्मक रूपमा एकदमै बलियो हुनेछ। तपाईको सम्बन्ध उल्लेखनीय सुधार हुन सक्छ र तपाईको यो समय इङ्गेजमेन्ट वा विवाह प्रस्तावको लागि अनुकूल रहनेछ। तपाईको पारिवारिक सामाजिक जीवन पनि उतार चढाव देखिन सक्छ। वर्षको सुरुवात नक्षत्रहरूको अनुकूल ग्रहसाई जीवनको सङ्केत गर्दैन, तर बित्दै जाँदा समय सुधार हुँदै वित्तीय क्षेत्रहरू, आर्थिक पक्षहरू, व्यापार व्यवसायहरू, वैवाहिक जीवनसँग सम्बन्धित तपाईको लागि।
एउटा राम्रो समयको योगको सिर्जना भएको छ र पार्टनर बीचमा केही राम्रा उपहारहरू प्राप्ति हुन सक्ने, नयाँ नयाँ कुरामा विचार गरेर अगाडि बढ्न सक्ने, घरको वातावरण सुधार हुने, सम्बन्ध सुधार हुने, यस समयमा पार्टनर बीच सामाजिक गतिविधिहरूमा भाग लिन सक्ने, सामाजिक छविलाई बलियो बनाउन सक्ने, सामाजिक र मानसिक रूपमा तपाईँको कदर गरेर अगाडि बढ्न सफलताको व्यक्तिको जीवनमा नभई मात्र सामाजिक जीवनमा पनि सकारात्मक दिसम्बर अन्त्यसम्म तपाईँलाई आफ्नो सम्बन्धलाई शान्तिको भावना अनुभूत गर्न सक्ने योगहरू छन् र पार्टनर बीचमा शान्तिपूर्ण जीवन बिताउन सक्ने देखिन्छ। सम्बन्धको गहिरो विकास बुझाए सम्बन्ध वर्षको अन्त्यले प्रेम र विवाहको मामिलामा सन्तुष्टि दिन सक्ने योगहरू धेरै देखिएका छन्। त्यस कारणले गर्दा तपाईँको जीवन एकदमै राम्रो प्रतिफल, शुभ फलको योगहरू, राम्रो भाग्यको योगहरू देखिएको छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि प्राप्ति हुन सक्छन् र एकदमै उत्कृष्ट देखिएको छ र भाग्यले साथ दिनेछ। र यसै गरी मकर राशिको व्यक्तिहरूका लागि 2026 मा हामीले समग्रमा हेर्ने हो भने यति बेलाको समय तपाईँको लागि जति पनि हुनुहुन्छ प्रेम सम्बन्धको कुरा गर्ने हो भने मकर राशिका व्यक्तिलाई धेरैजसो जिम्मेवार ग्रह, भरपर्दो, वफादार, साझेदारी साबित हुन सक्ने देखिन्छ। आफ्नो हृदयसँग जोडिने केही समय निकाल्नुपर्नेछ, किनकि तपाईँ अलि हिचकिचाउने, सतर्क रहनुपर्नेछ। तपाईँ समाधानीपूर्वक विचार गरी नगरी सम्बन्धमा हाम फाल्नु चाहिँ हुँदैन। हरेक कुराहरू सोचेर अगाडि बढ्नुपर्छ। अर्को व्यक्तिले तपाईँको जीवनको लक्ष्य, बानी, मूल्यवानता साझा गर्छ कि गर्दैन भनेर समाधानीपूर्वक मूल्याङ्कन गर्नुहुनेछ। यद्यपि तपाईँको लागि एकपटक मकर राशिका व्यक्तिहरूलाई सम्बन्ध पूर्ण रूपमा सामेल भए पनि तिनीहरूले पूर्ण रूपमा समर्पित हुन सक्छन् र तपाईँ सँगसँगै कर्तव्य, जिम्मेवार, गहिरो भावना जसले तपाईँलाई एक भरपर्दो बलियो पार्टनर बनाउन सक्छ र तपाईँ जीवनका अन्य पक्षहरू जस्तै सम्बन्धहरूलाई गम्भीरतापूर्वक लिन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूले आफ्ना मनोकामना र जीवनका सिद्धान्त साझा गर्ने, साझेदारी खोज्ने, तपाईँ प्राय आफ्नो तपाईँको व्यक्ति खोज्दै हुनुहुन्छ भने तपाईँसँग तपाईँ आफ्नो भविष्यलाई निर्धारित गर्न सक्नुहुनेछ। र यद्यपि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने आफू र आफ्ना पार्टनरबीच उच्च अपेक्षाहरू राख्न सकिन्छ। तपाईँ आफ्नो पार्टनरबीच तपाईँ जस्तै मेहनती, लक्ष्य उन्मुख भएको चाहनुहुन्छ भने अलि तपाईँ गम्भीर र तपाईँको स्पष्ट रोमान्स, रोमान्टिक समय सँगसँगै बिस्तारै देखा पर्न सक्छन्। र मकर राशिको व्यक्तिहरूका लागि 2026 यो वर्ष मकर राशि हुनेहरूका लागि वैवाहिक हिसाबले मिश्रित रहनेछ र विवाहित व्यक्तिहरूले शान्ति र द्वन्द्वका क्षणहरू पनि अनुभव हुन सक्छन्। त्यसका कारणले सम्बन्धमा रहेका व्यक्तिहरूलाई यो वर्ष सन्तुलन रहनेछ। प्रेम सम्बन्धमा स्थिरता कायम रहनेछ र पारिवारिक समझदारी सुधार हुनेछ। मकर राशिका व्यक्तिहरूलाई अन्य कुराहरू के छन् भन्दा मकर राशिका व्यक्तिहरूलाई केही कठिनाइ आउन सक्छन् र फेरि पति पत्नी बीचमा गुरुको कृपाले एउटा नयाँ जीवन, नयाँ आशाहरू खुलेर आफ्ना कुराहरू राखेर समस्याको हल गर्नेतिर हुन्छन्। तर कहिलेकाहीँ अलिकति असुरक्षितताको भावना, आफूले सबै कुराहरू पूर्ण भएर पनि कता कता त्यो अप्ठ्यारो परिस्थितिको महसुस, कहिलेकाहीँ सम्बन्धमा द्वन्द्व उत्पन्न हुन सक्छन्। मकर राशिका व्यक्तिहरूलाई शारीरिक आत्मीयता कमीले पनि पति पत्नी बीचमा दूरीको सिर्जना गर्न सक्छ। त्यसकारणले त्यो सम्बन्धलाई गहिरो भावनात्मक रूपमा खुसीको प्रभावलाई कम हुन नदिइकन अगाडि बढ्नुहोला। पूर्ण रूपमा तपाईँलाई सफलता, कोमलता, राम्रो कुराकानी, एकअर्का बीचमा हनीमुन, डेटिङ, सन्तान प्राप्ति, देश विदेशको भ्रमण, व्यापार व्यवसायमा पार्टनर बीचमा आफूले पालना गरेको नियम, सल्लाह सुझाव, व्यक्तिगत जीवन, तर्कीय वितर्क कुराहरूलाई बुझेर अगाडि बढेर परिवारका समस्या हल गरेर अगाडि बढ्न सक्ने, वैवाहिक जीवनमा क्रमिक सुधार हुँदै जाने, समझदारी बढेर जाने, वैवाहिक सम्बन्धमा एकदमै मानसिक सम्बन्ध एकदमै राम्रो भएर जाने, एकअर्का कमजोरीहरू सुधारेर एकअर्कालाई सहयोग गरेर गलतफहमीलाई पूर्ण रूपमा अन्त गरेर प्रेम भावमा वृद्धि हुन सक्ने, छलफल गर्न सक्ने, वैवाहिक जीवन शान्ति, तपाईँको तनावको स्थिति समाधान भएर पति पत्नी बीचमा प्रेम र आत्मीयता बढेर तपाईँको वातावरण शुभ रहनेछ र शारीरिक भावनात्मक रूपमा अत्यन्त उत्तम रहनेछ। र मकर राशिका व्यक्तिहरूका लागि जस्तो एकल जो जीवनमा हुनुहुन्छ उहाँहरूको लागि यो योजना तपाईँको लागि शान्तिपूर्ण आशाले भरिएको छ, नयाँ जीवनले भरिएको छ। धेरै कुराहरू तपाईँले भेट्नुहुनेछ। कसैसँग बलियो सम्बन्धमा रुचि विकास गर्नुहुन्छ भने पहिले नै इङ्गेजमेन्ट भइरहेको छ भने अहिले सम्बन्धमा रहेकाहरूलाई आफ्नो सम्बन्धमा शान्ति, प्रेमहरू, विवाहको कुनै ठुलो अवरोधहरू बिना कुनै छैन। तपाईँको वैवाहिक जीवनको सम्बन्धका लागि एकदमै शुभ छ। पारिवारिक आफन्तजनहरूप्रतिको शुभ छ। साझेदारी अवसरहरू भेट्न सक्नुहुन्छ र राम्रो घटना योग छन्। सकारात्मक अन्तर्क्रियाको योगहरू देखिन्छ। राम्रो बुझ्न सक्ने सुमित योगहरू छन् र तपाईँको लागि अगाडिको भविष्यको लागि पनि राम्रो छ र पछिको लागि पनि राम्रो छ र तपाईँको जीवनमा कुनै पनि प्रकारको त्यस्तो नराम्रो प्रभावहरू यो वर्ष देखिँदैन। इङ्गेजमेन्ट, विवाहको लागि, प्रेम विवाहको लागि, विदेश यात्राको लागि, सन्तानका लागि सबै कुराहरू प्रभाव एकदमै राम्रो देखिएको छ र यो लिभिङ सँगसँगै बस्नेहरूका लागि अलिकति ढिलो भएको जस्तो अनुभव विवाहमा भए पनि यो वर्ष तपाईँको विवाह हुन सक्ने देखिन्छ। न्यानोपन, प्रेम भाव, पार्टनर बिचमा सानोतिनो मतभेदहरू सब कुराहरू अन्त भएर नयाँ जीवन तपाईँको कल्पनाभन्दा फरक र गलतफहमीको आशाहरू जति थियो ती सबै कुराहरू पूर्ण भएर जानेछन्। र प्रेम राशिफल अनुसार 2026 को वार्षिक राशिफल अनुसार प्रेम जीवनमा रहनुहुनेहरूका लागि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ रिसर्चहरू, रोमान्स रोमान्टिकले तपाईँलाई चाहिँ देखा पर्नेछ र शान्त स्वभाव र तपाईँको जीवनमा छुट्टै ऊर्जाहरूको प्राप्तिको योगहरू बनेको छ। पुनः स्थापित तपाईँको खुल्ला रूपमा चुनौतीपूर्ण स्थितिलाई समावेश गरेर अगाडि बढ्न सक्ने एकदमै ऊर्जावान शक्ति प्राप्तिको योग छ। चिन्ता, मानसिक भ्रमहरू सबै अन्त हुनेछन् र तपाईँको नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। सम्बन्ध गहिरो बनाउने, एकअर्कालाई राम्रोसँग बुझ्ने विचारधाराहरू, सम्बन्धहरू तपाईँको शुभ योगहरू छन्। विश्वास र महत्त्वपूर्ण कुराहरू छन्। एकअर्कालाई विगतका गुनासोहरू, दाम्पत्य जीवन, शारीरिक भावनात्मक रूपमा आत्मीयता अत्यन्त शुभ देखिएको छ। कुनै प्रकारको नराम्रो योगहरू छैन। त्यसकारणले प्रेम सम्बन्धका लागि सबैभन्दा विशेष महिना रहेको छ 2026। समग्रमा हामीले हेर्ने हो भने यो वर्ष तपाईँको जति पनि हुनुहुन्छ फरवरी र जुलाई महिना सबैभन्दा शान्त रहनेछ विवाहितहरूका लागि। अभावितहरूका लागि अत्यन्तै सन्तोषजनक मे महिना रहेको छ र अभावितहरूका लागि पनि जुन महिना अत्यन्तै शुभ छ। यदि कुनै समस्या बाधाहरू छन् भने हजुरहरूको जीवनमा कमिलाहरूलाई दैनिक रूपमा पिठो र विशेष गरेर चिनी मिक्स गरेर खुवाउनु होला। मङ्गलबार शनिबारको दिनमा हरेक शुक्रबार दुर्गा चालिसाको पाठ गर्नुहोला र हरेक बिहानमा धरती मातालाई नछोइकन उहाँको आशीर्वाद लिनुहोला। यसले गर्दा तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फल, भाग्य चाहिँ तपाईँको निश्चित रूपमा चम्कनेछ। दुःख, कष्ट, भयहरू आदि, ऋण, रोगहरू, शत्रुहरू अन्त भएर जानेछन्। तपाईँको जीवनमा कुनै प्रकारको नराम्रो प्रभाव, नराम्रो स्थितिहरू हजुरहरूको जीवनमा रहने नै छैन, जसले तपाईँलाई धेरैभन्दा धेरै खुसी प्रदान गरिदिनेछ। तपाईँको जीवनमा एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई भाग्योदय हुनेछ। त्यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो तपाईँको एउटा महत्त्वपूर्ण समय हो। यसले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्छु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।